प्रदेश सांसद तारा लामाज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विशेष गरी सुदूरपश्चिममा भएका क्रिस्चियनहरूको हक अधिकार सुनिश्चित गर्नको निम्ति स्थानीय सरकारबाट तपाईँ प्रदेशसभा सांसद हुनुहुन्छ, तपाईँले के गर्दै हुनुहुन्छ?
यो देशमा सङ्घीय गणतन्त्रमा गइसकेपछि विकासको सन्दर्भमा तपाईँले भन्नुभएको कुरो अन्य ठाउँमा चाहिँ अहिले सुदूरपश्चिममा पनि स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार मार्फत कामहरू भइराखेकै छ र खास गरी सुदूरपश्चिममा भएको इसाई समाजको लागि, क्रिस्चियनहरूको लागि मात्रै भनेर कार्यक्रम त्यस्तो केही गरिएको छैन, तर समग्र सबैलाई हुने गरी विकासका कार्यक्रमहरू गरिराखेका छौँ। र खास गरी क्रिस्चियन समुदायका व्यक्तिहरूले पनि अथवा धार्मिक जनहरूले आफ्नो समुदायको हकहितको लागि गरेका कुराहरूमा हामीले ऐक्यबद्धता जनाउने, उहाँहरूले उठाएका प्रश्नहरू, उठाएका सवालमा हामी ऐक्यबद्धता जनाउने र राज्यले उहाँहरूको अधिकारको लागि सोच्नुपर्छ र अधिकार दिने सवालमा हामी लागिराखेका छौँ। र त्यसै गरी तपाईँले प्रश्न उठाउनु भयो हुनाले हामीले कञ्चनपुर निर्वाचन क्षेत्र, खास गरी मेरो निर्वाचन क्षेत्रमा दुईटा पालिका पर्छ, एउटा पुनर्वास नगरपालिका र लालझाडी गाउँपालिका। त्यो दुईटै क्षेत्रको इसाई दाजुभाइहरूको माग अनुसार पुनर्वास र लालझाडी दुवै क्षेत्रमा इसाई समाजको भवन बनाउने भनेर दुईटै ठाउँमा लागिराखेका छौँ र पोहोर सालदेखि सुरु भएको छ। सायद यो साल करिब करिब सम्पन्न गर्ने गरी हामी लागिराखेका छौँ, जसमा प्रदेश सरकारले पनि बजेट छुट्याएको छ र मैले स्थानीय प्रदेश पूर्वाधार विकास कार्यक्रमबाट पनि बजेट छुट्याएर त्यो काम गरिराखेका छौँ भने खास गरी त्यहाँ अलिकति एउटा समस्या चाहिँ के छ भने जस्तो चर्चकै नाममा जुन जग्गा नहुनेले गर्दा कहिलेकाहीँ कानुनी अडचन, सरकारी काम गर्दा कानुनी अडचन आएको भन्ने उहाँहरूको गुनासो पनि छ।
जस्तै त्यहाँ त अब तपाईँ आफै पनि सुदूरपश्चिममा अलिक बढी क्रिस्चियनहरू भएको क्षेत्र हो कञ्चनपुर, जहाँ चाहिँ प्रायः जसो क्रिस्चियनहरू छन् होइन। तपाईँ जुन क्षेत्रबाट निर्वाचित हुनुभयो त्यहाँ पक्कै पनि तपाईँलाई क्रिस्चियनहरूको भोट अथवा साथ समर्थन तपाईँले पाउनुभयो, फलस्वरूप तपाईँ प्रदेशसभा सांसद हुनुभयो। अनि त्यहाँ विशेष गरी अहिले हामीले काठमाडौँबाट सुन्दै आएको, जान्दै आएको र उहाँहरूले गुनासो गरिराख्नु भएको कुरा के हो भने क्रिसमस एउटा हाम्रो उत्सव हो। संविधान त देश धर्म बहुसङ्ख्यक बहुधार्मिक देश बहुभाषिक देश घोषणा भइसकेको अवस्थामा चाहिँ हामीले अल्पसङ्ख्यक क्रिस्चियन समुदायले हामीले क्रिसमसमा बिदा पाएनौँ, स्थानीय सरकारले त्यो खालको पहल गर्न सकेन भनेर उहाँहरूले गुनासो गरिराख्नु भएको छ नि त। यसपालिको क्रिसमसमा तपाईँहरूको तर्फबाट के पहल हुन्छ?
यो अलि कमजोरी भएको छ। क्रिसमसको दिन बिदा दिनु पर्थ्यो। गत क्रिसमसको दिनको लागि क्रिस्चियन समुदायकै साथीहरूसँग, अगुवाजनहरूसँग म आफै गएर हाम्रो सरकारलाई, प्रदेश सरकारले बिदा दिँदा राम्रो हुन्छ भनेर माग राखेका थियौँ, तर उहाँहरूले क्रिस्चियन कम्युनिटीको लागि मात्रै बिदा भन्ने जस्तो कुरो।
होइन, क्रिस्चियन कम्युनिटीको लागि त स्वतः छँदैछ नि, होइन, स्वतः छँदैछ।
होइन, त्यही त छँदैछ, क्रिस्चियन कम्युनिटीको लागि छ भनेर आम रूपले बिदा दिएन र यो पालि पनि हामी त्यो सन्दर्भमा माग गर्छौँ। नसके यो सन्दर्भमा म फेरि पनि त्यसमा लाग्नेछौँ र अझ सकिन्छ भने अहिलेको अधिकार के छ भने स्थानीय सरकारहरूले, खास गरी स्थानीय तह, गाउँपालिका, नगरपालिकाले पनि बिदा दिने सक्ने भए हुनाले मैले मेरो क्षेत्रमा चाहिँ प्रयत्न गर्छु। समग्र सुदूरपश्चिममा क्रिसमसमा बिदाको लागि म प्रयत्न गर्छु।
सम्भावना कतिको छ? उहाँहरूले आशा गर्दा हुन्छ अब क्रिसमस आउनु नजिक छ, यसपालि क्रिसमस त पुस 9 गते परेको छ।
होइन, मेरो तर्फबाट चाहिँ सम्भावना म चाहिँ देख्छु, तर सरकारलाई मैले कतिको बुझाउन सक्छु हेरौँ।
अनि यो सँगसँगै विशेष गरी अब तपाईँ त्यही क्षेत्रबाट हुनुहुन्छ जहाँ अधिकांश क्रिस्चियनहरू छन्। क्रिस्चियनहरूले समुदाय अथवा सामाजिक विकासमा केही योगदान पुर्याउनु भएको तपाईँले पाइराख्नु भएको छ त्यहाँका क्रिस्चियनहरूले?
त्यस्तो देखिने गरी भन्दा त देखिया त्यस्तो त होइन, तर उहाँहरू धार्मिक कार्यक्रम साथसाथै सामाजिक काममा पनि संलग्न भएको हुनाले सामाजिक रूपले जुन खानपिन बानी व्यवहारमा पहिलेको भन्दा धेरै सुधार गरेको छ र केही क्रिस्चियनहरू अझै पनि धर्म चाहिँ परिवर्तन गर्यो, व्यवहार चाहिँ पहिलेकै जस्तो छ। त्यो भावनाले यो तारतम्य मिलाउन अझै टाइम लाग्छ होला, तर समग्रमा हेर्दाखेरि क्रिस्चियन कम्युनिटीको कारणले त्यो समुदायका मान्छेहरू विगतको भन्दा लवाई खवाई अनि तपाईँको चालचलनमा अलिकति सुधारोन्मुख देखिन्छ, जसले गर्दा समाजमा राम्रो प्रभाव परेको छ।
अन्य धार्मिक सम्प्रदायहरूसँग, समुदायसँग, समूहसँग उहाँहरूको तालमेल, मेलमिलाप अथवा यो सङ्गति, उनीहरूसँग हेलमेल गर्ने कतिको त्यो उनीहरूमा विकास भइराखेको पाउनु भएको छ तपाईँहरूले?
होइन, सबै समुदायबाट नै भएको हुनाले त्यस्तो बेमेल मैले देखेको छैन। सबै त्यस्तो बेमेल अहिलेसम्म भएको छैन।
धार्मिक सहिष्णुता कायम छ
तर कहिलेकाहीँ यो धार्मिक कुराहरू गर्दा अलिकति यो हामीले के विचार गर्नु पर्दो रहेछ भने कसैको धर्मको कार्यक्रमहरू हुँदा हामीले त्योसँग जुझ्ने गरी कार्यक्रम राख्नु हुँदैन भन्ने त्यहाँको अन्य समुदायहरूको माग छ। जस्तो दसैँ तिहार यस्तो पर्वहरूमा क्रिस्चियन समुदायले पनि कार्यक्रम राखिदिँदा अन्य समुदायका मान्छेहरूले भर्सक यस्तो कार्यक्रम नराखिदिएको भए हुन्थ्यो भन्ने गुनासोहरू यत्रतत्र सुनिन आएको छ सम्प्रदायहरूले।
अन्य धर्म सम्प्रदायका व्यक्तिहरूले, होइन?
तर
त्यसो भए यहाँको सल्लाह चाहिँ चर्चलाई त्यही सल्लाह दिन चाहनुहुन्छ, त्यो दिन जस्तो तिहारको दिन अथवा दसैँको पर्वमा, पर्वोत्सवमा, तिहारको कार्यक्रममा चाहिँ चर्चमा कार्यक्रम राखिदिनु भएन, यहाँले भन्न खोज्नु भएको त्यही हो।
होइन, यो अब त्यो सुझाव दिने भन्दा पनि म एकचोटि सल्लाह गर्ने पक्षमा छौँ, जो किनभने हामीले सबैको धर्मको सम्मान गर्नुपर्छ, सबै समुदायको कुरालाई हामीले मनन गर्नुपर्छ। एउटा कार्यक्रम गरिरहँदा अर्कोलाई हानि नपर्ने गरी हुनसक्छ, या त्यही कार्यक्रम गर्दा पनि समन्वय गरेर गऱ्यौँ भने अन्य समुदायका साथीहरूले पनि यसलाई अन्यथा रूपले नलिन सक्छन्। किनभने त्यो समन्वयको अभावले गर्दा त्यो अलिकति मिसअन्डरस्ट्यान्डिङ हुन खोजेको छ। त्यसकारणले यस्ता कि त समन्वय गरेर गर्ने यस्ता कुराहरू गर्ने कुरामा म त्यहाँको जनप्रतिनिधि, त्यहाँको समाजको शुभचिन्तक, एउटा समाजको कार्यकर्ता पनि भएको कारणले म पनि यसमा पहल गर्छु।
मान्य तारा लामाज्यू, त्यसबाहेक चाहिँ क्रिस्चियन समुदायको निम्ति तपाईँको सुझाव सल्लाह के छ?
त्यो त्यहाँको क्रिस्चियन समुदाय भनेर अलग्गै ठाउँबाट क्रिस्चियन भएर आएको समाज नभएको कारणले त्यही भएको समाजबाट पछि क्रिस्चियनमा रूपान्तरण भएको कारणले उहाँहरूले धर्म मात्रै आफ्नो आफ्नो छ, नत्र अरू त तपाईँको अरू मर्दा पर्दा तपाईँको सामाजिक काम जस्तो श्रमदान विकासका काममा सबैमा उहाँहरूको इन्भल्भ छ। तर त्यसरी अहिले त्यस्तो छुट्टिने गरी मैले देखेको छैन।
फेरि अलिक क्रिसमसको प्रसङ्ग फेरि छोटकरीमा जोड्न मन लाग्यो यहाँसँग। केही समय अगाडि नेपाल क्रिस्चियन समाजका अध्यक्ष, जो केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उहाँको स्थायी घर पनि धनगढीमै हो, जोसेफ श्रेष्ठ। त्यसै गरी एनसिएसका नेपाल ख्रिस्टी समाजका सुदूरपश्चिम प्रदेशका प्रमुख अथवा त्यहाँको उपाध्यक्ष भनौँ न, पास्टर हिरालाल भाट, उहाँहरूको नेतृत्वमा तपाईँहरूको सरकारलाई त्यहाँ प्रदेश सरकारका प्रदेशका मुख्यमन्त्रीज्यूलाई एउटा डेलिगेसन पनि उहाँहरूले बुझाउनु भयो। त्यस पछाडि तपाईँहरू बिचमा छलफल कुराकानी भएको केही पाइयो?
होइन, गत क्रिसमस डे आउनु पूर्व गएको चाहिँ मलाई थाहा छ, म पनि गएको थियो। र यो सालको खास थाहा भएन। म त्यो यदि जानुभएको छ भन्ने भने म अहिले मुख्यमन्त्रीजीसँग म आफै पनि कुरा गर्छु र यसमा उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ भनेर म मुख्यमन्त्रीलाई सल्लाह दिन्छु।
अहिले पनि त उहाँहरूको डेलिगेसन भनेपछि यहाँले क्रिसमसमा गत वर्ष उनीहरूले बिदा नपाउँदाखेरि उनीहरू कतिको मर्का पऱ्यो भन्ने व्यक्तिगत तौरले तपाईँ कहाँ गुनासो पनि आयो होला नि त उनीहरू त्यो समुदायबाट, होइन?
होइन, मर्का त अब आफ्नो धर्म अनुसारको कार्यक्रम गर्ने हो, त्यस्तो मर्का त होइन। तर अलिकति यो एक किसिमले क्रिसमस भनेको क्रिस्चियन कम्युनिटीले मात्र मनाउने भन्दा पनि अहिले यो संसारभर नै, अन्तर्राष्ट्रिय संसारभर नै मनाउने एक पर्व भएको हुनाले के क्रिस्चियन के हिन्दू के मुस्लिम सबैले यसलाई मान्ने भएको हुनाले हामीले बहुसङ्ख्यक जनताको सम्मानको लागि पनि र खास गरी क्रिस्चियन समुदायको सम्मानको लागि पनि बिदा पाएको भए राम्रो हुन्थ्यो भन्ने उहाँहरूको गुनासो थियो र मेरो पनि त्यही तर्क थियो।
एउटा अन्तर्राष्ट्रिय उत्सव भइसक्यो नि।
उहाँहरूले त्यो बिदा दिएको भए राम्रो हुन्थ्यो भन्ने हो र त्यस्तो ठुलै गुनासो भन्दा पनि बिदा दिएको भए हाम्रो पनि अलिकति सम्मान हुन्थ्यो भन्ने उहाँहरूको गुनासो आएकै हो। र मैले पनि
फेरि अर्को पटक पनि त फेरि प्रदेश सभामा आउनु पऱ्यो नि त, होइन?
होइन, हामी होइन होइन त्यही होइन होइन त्यही कारण होइन होइन सुन्नु न, त्यही कारणले जनताले भोट दिने नदिने भन्ने हुँदैन।
चुनाव लड्नु पऱ्यो, भोट माग्नु पऱ्यो, जनता कहाँ जानै पऱ्यो, भोलि त तपाईँ जवाफदेही हुनु पऱ्यो नि, होइन?
हामीले गर्ने कुरो गर्ने हो, भनिराख्ने हो। मैले भनेकै छु, म किनभने त्यहाँ दिने ठाउँमा त म छैन, तर अवश्य भन्ने ठाउँमा छु। म त्यहाँको सबै जनताको प्रतिनिधिको हिसाबले मैले त्यहाँको सबै जनताको हकहितको पक्षमा बोल्ने मेरो पहिलो काम हो। त्यस कारणले मैले बोल्ने सवालमा कुनै पनि मनमा छलकपट नराखिकन म बोल्छु र त्यो काम हुनुपर्छ भन्ने नहुन्जेलसम्म म बोलिरहन्छु। किनभने यो साल पनि मलाई 100% हुन्छ भन्नेमा चाहिँ विश्वास छ, तर सरकारले के गर्छ फेरि पनि नभए फेरि म मेरो यो पहल जारी रहन्छ।
त्यस तपाईँको पहल चाहिँ जारी रहनेछ। त्यसो भए त्यहाँका क्रिस्चियन समुदायलाई आश्वस्त पार्नुहुन्छ तपाईँ, आश्वस्त हुनुहोस्, हामी पहल गर्छौँ, यसपालिको क्रिसमस तपाईँको निम्ति सार्वजनिक बिदा हुन्छ
तपाईँको निम्ति भन्दा पनि सबैको निम्ति, सबैको निम्ति बिदा छँदैछ।
सबैको निम्ति, उनीहरूको यो समुदायको लागि त छँदैछ।
सबैले यो अब अन्तर्राष्ट्रिय रूपले नै क्रिसमस मनाइराख्ने भावनाले यसको बिदा दिँदा राम्रो हुन्छ।
अन्तिम प्रश्न मान्यज्यू यहाँलाई, यहाँले क्रिसमस एउटा कुनै धर्म सम्प्रदाय कुनै राष्ट्रको मात्र नभइकन एउटा अन्तर्राष्ट्रिय उत्सव हो भनेर यहाँले स्वीकार गरिसक्नु भएको छ। नेपालमा अब क्रिस्चियनहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। कञ्चनपुरमा त झन् तपाईँलाई थाहा छ, तपाईँ त्यहीँकै स्थानीय हुनुहुन्छ, कञ्चनपुरमा चाहिँ क्रिस्चियनहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ। अनि केन्द्रबाट अथवा केन्द्रीय सरकारले चाहिँ यसपालिको क्रिसमसमा बिदा दिनुपर्छ अथवा भनौँ न मन्त्री परिषदले यो निर्णय गर्नुपर्छ, नेपालमा भएका अधिकांश क्रिस्चियनहरूले, अल्पसङ्ख्यक समुदायका क्रिस्चियनहरूले आफ्नो उत्सव चाहिँ वर्षमा एकपटक बिदामा आएर सरकारले उनीहरूका निम्ति बिदा दिलाएर सार्वजनिक बिदा घोषणा गरेर उनीहरूको क्रिसमसलाई हर्षोल्लासपूर्वक मनाउन दिनुपर्छ भन्ने यहाँको केही?
एउटा कुरो के हो भने मैले अगाडि पनि भने, कुनै पनि क्रिस्चियनले बिदा पाउँदैमा नपाउँदैमा हर्षोल्लासपूर्वक मनाउने नमनाउने भन्ने हुँदैन। बिदा दिए पनि नदिए पनि मनाउनेले मनाइहाल्छन्, तर खालि आत्मसम्मानको लागि बिदा दिनुपर्छ भन्ने नै हो। किनभने तपाईँ क्रिस्चियनभन्दा बढीले यो क्रिसमसलाई मान्छन्, मैले देखेको छु। बढीभन्दा बढी हिन्दू नैहरू पनि यसमा संलग्न भएको देखेको छु, केही मुस्लिम साथीहरू पनि यसमा इन्भल्भ भएको देखेको छु। जुन पर्वमा सबै जनताले यति रुचिका साथ लिइराखेको छ भने राज्यले यसमा बिदा दिनुपर्छ र यो अन्तर्राष्ट्रिय ऐक्यबद्धता पनि जनाउनुपर्छ भन्ने हो मेरो चाहिँ।
धन्यवाद मान्यज्यू।
हस्, धन्यवाद हजुर।